के छ पछिल्लो अवस्था शैल्यशिखर नगरपालिकाको विकासको योजनादेखि लिएर निर्वाचित भइसकेपछि के कसरी अगाडि बढाइराख्नु भएको छ, के छ पछिल्लो अवस्था?
भने हामीसित त्यति आय स्रोत नभएको र अब जुन तराईका जिल्लाहरूका जस्ता नगरपालिकाहरू नभई नयाँ नयाँ भएको हुनाले हामीसित आर्थिक स्रोत पनि धेरै कम छ। हाम्रो करभरका कुराहरू पनि धेरै कम उठ्ने भएको हुनाले हामीले केन्द्र र प्रदेश सरकारकै मुख ताकिराख्नुपर्ने भएको हुनाले अलिकति हामीले गर्न सक्नुपर्ने चाहिँ कम भएको महसुस भएको छ।
जुन तपाईहरूले घोषणापत्रमा उल्लेख गर्नुभएको थियो ती कुराहरूलाई चाहिँ कतिको कार्यान्वयनमा मैले ल्याउन सकेँ अथवा त्यो कुरामा चाहिँ म कटिबद्ध भएर मैले गर्न सकेँ जस्तो तपाईँले अनुभूति गर्नुभएको छ एउटा व्यक्तिगत हिसाबले भन्नुपर्दा?
हाम्रा नानी बाबुहरूलाई पढाउन 4 वर्षभन्दा तलका विद्यार्थीहरूलाई पढाउन, नानीहरूलाई पढाउन हामीले 27वटा बाल विकास केन्द्रहरू स्थापना गरेका छौँ। हामीले ठोकुवाका साथ दाबीका साथ भन्नुपर्दा छाती खोलेर भन्न सक्ने कामहरू हामीले यसरी गरेका छौँ।
र अब आउने तपाईँका तत्ततका प्लानहरू हाम्रो समग्र शैल्यशिखर नगरपालिकाको विकासको लागि का प्लानहरू तपाईँका के रहेका छन् जुन समग्र शैल्यशिखर नगरपालिकाको विकासको हेतु?
केही दिनभित्र तपाईँको यो दसैँ तिहार सिद्धिसकेपछि मेरो विचारले टेन्डर हुन्छ, टेन्डर भइसकेपछि त्यहाँ काम सुरु हुन्छ, काम सुरु भएपछि त्यसको रिजल्ट आउँछ। खुन पसिना कमायो, यो मोटरसाइकल नगरपालिकाबाट खरिद भएको तपाईँले फल्लो व्यक्तिलाई दिनुभएको छ भनेर किन पत्रकार बोलाएर भन्न सक्नु भएन र किन नाम लेख्न सक्नु भएन? म त्यसमा आग्रह र अनुरोध गर्न चाहन्छु।
पछिल्लो समयमा शैल्यशिखर नगरपालिकाले विविध पक्षलाई राम्ररी नै समेटेको देखेको छु मैले। पछिल्लो समयमा मलाई जिम्मेवारी दिँदाखेरि जेठ महिना लागिसकेको थियो। 2076 जेठबाट मैले जिम्मेवारी पाएको थिएँ र त्यहाँसम्म आइपुग्दासम्म गत वर्षका योजनाहरूको सम्झौता हुनु पनि बाँकी थियो। त्यसलाई अब समस्या छ भन्दैमा हामीले समस्याबाट पन्छिने होइन, त्यसलाई चाहिँ जसरी हुन्छ हामी समाधानतिर जानुपर्छ। हाम्रो जनप्रतिनिधिहरूले सपना देख्ने काम हो, हामीले उहाँहरूको सपना साकार पार्ने काम हो र हामी कार्यान्वयन तहका पदाधिकारीहरू भएका हुनाले हामीले त्यसलाई अहोरात्र खटेर रात दिन नभनिकन 2 महिनामै हामीले योजनाहरू सम्पन्न गरेका छौँ। र अहिले तत्काललाई हामीसँग कर्मचारी फेरिने अवस्था देखिएको छैन र त्यसरी नफेरिँदाखेरि जनप्रतिनिधिहरूबाट जुन योजनाहरू, कार्यक्रमहरू, नीतिहरू आएका हुन्छन् ती नीतिहरूलाई, योजनाहरूलाई, कार्यक्रमहरूलाई हामी तुरुन्तै र जसरी हुन्छ गुणस्तरीय रूपमा चाहिँ कार्यान्वयनमा लाने योजनामा।
बाधा अडचन छैन। हाम्रो शैल्यशिखर नगरपालिकाको 9 नम्बर वडा भनेको सदरमुकामको वडा पनि हो। हाम्रो नगरले पनि त्यहाँको विकासको लागि हेरेकै छ।
केही त्यस्तो जस्तै अहिले हाम्रो मेयर साहब पनि हामीसँगै हुनुहुन्छ, त्यसै गरी प्रशासकीय अधिकृत साहब पनि हामीसँगै हुनुहुन्छ, त्यस्तो 9 नम्बर वडाको लागि उहाँहरूले विशेष उहाँहरूबाट गरिदिनु पर्ने अथवा उहाँहरूकोबाट गराउनु पर्ने केही कामहरू त्यस्ता छन्?
त्यस्ता काम भयो भने उहाँले गरिराख्नु नै भएको छ। एकदम विश्वस्त छौँ, उहाँले जसरी पनि गर्नुहुन्छ। अब
नमस्कार अनि हार्दिक स्वागत छ त आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। आज हामीले अरू दिनभन्दा केही फरक र पृथक भिडियो लिएर आएका छौँ। किन भनेपछि आज हामी दार्चुला जिल्लाको शैल्यशिखर नगरपालिकामा केन्द्रित रहेर केही कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि हामीले निम्न विषयहरू समेट्ने कोसिस गरेका छौँ। समग्र रूपमा शैल्यशिखर नगरपालिका कसरी अगाडि बढिरहेको छ, शैल्यशिखर नगरपालिकामा जनप्रतिनिधि आइसकेपछि त्यहाँ भएका उपलब्धिहरू र त्यहाँ भएका असहज अप्ठ्यारा परिस्थितिहरू के के रहेका छन्, शैल्यशिखर नगरपालिका विकासको लागि भावी योजनाहरू के के रहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ शैल्यशिखर नगरपालिकाका नगर प्रमुख अमर सिंह धामी, शैल्यशिखर नगरपालिकाका प्रशासकीय अधिकृत सुरेन्द्र बहादुर विष्ट र शैल्यशिखर नगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष रामधनी विष्टज्यू। उहाँसँग गरिएको यो कुराकानी तपाईहरूलाई के कस्तो लाग्छ, अन्तिमसम्म यो भिडियोलाई हेरेर आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै लागौँ अगाडि यो भिडियो हेर्नतर्फ। त आदरणीय दर्शकवृन्द, लागौँ स्वागत गर्नतर्फ। हजुरहरू सबैले स्वागत छ एकमुष्ट रूपमा।
धन्यवाद। तपाईँहरूलाई पनि हाम्रो तर्फबाट विजयादशमी र शुभ दीपावलीको अवसरमा हार्दिक धन्यवाद तथा स्वागत छ।
हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
सर्वप्रथम म मेयर साहबसँगै लाग्न चाहन्छु, केही कुराहरू गर्न चाहन्छु। मेयर साहब, के छ पछिल्लो अवस्था शैल्यशिखर नगरपालिकाको विकासको योजनादेखि लिएर निर्वाचित भइसकेपछि के कसरी अगाडि बढाइराख्नु भएको छ, के छ पछिल्लो अवस्था?
धन्यवाद तपाईँलाई। म पहिला त तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने यो दसैँ तिहारको शुभ उपलक्ष्यमा तपाईँ मेरो घरसम्म आइपुग्नु भएकोमा म धन्यवाद, मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र जुन म निर्वाचित भइसकेपछि जुन यो नगरपालिकामा रहेका समस्याहरू थिए, ती समस्याहरूका बावजुद अहिले नगरपालिकाले धेरै विकास निर्माणका कामहरू अगाडि बढाइरहेको अवस्थामा छ। जस्तै खानेपानी, शिक्षा, स्वास्थ्य, बाटाघाटाका सन्दर्भमा, विद्युतका सन्दर्भमा सबै कुराहरूमा नगरपालिकाले आफूले भ्याएसम्म र आफूसित भएको जुन एउटा आर्थिक भौतिक पाटाहरू छन् त्यसले त्यसका सन्दर्भमा जति हामीले गर्नुपर्ने थियो त्यो हामी जति हामीले सोचेका थियौँ त्यति गर्न सकिएको अवस्था रहेन, किनभने हामीसित त्यति आय स्रोत नभएको र अब जुन तराईका जिल्लाहरूका जस्ता नगरपालिकाहरू नभई नयाँ नयाँ भएको हुनाले हामीसित आर्थिक स्रोत पनि धेरै कम छ। हाम्रो करभरका कुराहरू पनि धेरै कम उठ्ने भएको हुनाले हामीले केन्द्र र प्रदेश सरकारकै मुख ताकिराख्नुपर्ने भएको हुनाले अलिकति हामीले गर्न सक्नुपर्ने चाहिँ कम भएको महसुस भएको छ।
अनि त्यसै गरी तपाईँ निर्वाचित हुनुभन्दा पहिले जुन तपाईँहरूले घोषणापत्रमा उल्लेख गर्नुभएको थियो ती कुराहरूलाई चाहिँ कतिको कार्यान्वयनमा मैले ल्याउन सकेँ अथवा त्यो कुरामा चाहिँ म कटिबद्ध भएर मैले गर्न सकेँ जस्तो तपाईँले अनुभूति गर्नुभएको छ एउटा व्यक्तिगत हिसाबले भन्नुपर्दा?
त्यो त जुन हामी निर्वाचित हुनुभन्दा पहिला जतिखेर म यो प्रचार क्रममा, भोट माग्ने क्रममा जुन गाउँघरमा म पुगेको थिएँ त्यो गाउँघरमा भएका समस्याहरूलाई अहिले हामीले धेरैसम्म सल्भ गरेको अवस्था छ। जस्तै खानेपानीका सवालमा म पहिला खानेपानीतिर तपाईँहरूलाई इङ्गेज गर्न चाहन्छु कि जुन ठाउँमा 3-4 घन्टा हिँडेर पानी बोक्नुपर्ने समस्या भएको ठाउँहरूमा हामीले लिफ्टिङ खानेपानीद्वारा अहिले ती ठाउँहरूमा लगभग लगभग अब अन्तिम चरणमा केही दिनभित्र ती योजनाहरू समाप्त हुने चरणमा रहेका छन्। जस्तै तपाईँको दोबटा भयो, हाम्रो या मरीभिटा भयो, 2 नम्बरको थाला तौकी भन्ने ठाउँ छ, फेरि हाम्रो बर्मणीको यो 5 नम्बरका यी ठाउँहरूमा हामीले लिफ्टद्वारा खानेपानी सञ्चालन गरेर, किनभने पिठीमा पानीका गाग्रीहरू र के अरे बच्चा पाउने आइमाहरूले बिच बाटैमा बच्चा जन्मिएको अवस्था रहेको हुनाले हामीले पहिलो प्रायोरिटीमा खानेपानीलाई पनि त्यसरी लियौँ र ती कार्यक्रमहरू अहिले यसै आर्थिक वर्षभित्र सम्पन्न हुने अवस्थामा रहेका छन्।
तपाईँले यसो भनिरहँदा जस्तै प्रतिनिधि भएर आइसकेपछि यहाँको जनगुनासो त्यसै गरी सम्पूर्ण व्यक्तिहरूको चासोको विषय भएको र विगत धेरै लामो समयदेखि भनौँ अथवा विगत केही समयदेखि त्यसले कामले पूर्णता नपाएको अथवा तपाईँ आइसकेपछि चाहिँ हामीले यो काम गऱ्यौँ है भनेर एउटा गर्वका साथ भन्न सक्ने र सबै यहाँका स्थानीयहरूले पनि महसुस गर्ने एउटा केही त्यस्ता कार्यहरू भएका छन् भने यसो हाम्रो दर्शकमानहरूलाई बताइदिनुहोस् न, जे होस् उनीहरूलाई पनि फिल होस् होइन हाम्रो जनप्रतिनिधि आइसकेपछि यो काम गर्नुभएको हो र तपाईँले पनि गर्वका साथ हामी आएपछि चाहिँ यो चाहिँ हाम्रो कामले चाहिँ पूर्णता पाएको हो र हामीले चाहिँ यसलाई एउटा मूर्त रूप दिएका हौँ भने केही बताइदिनुहोस्।
मैले त्यही पोइन्टबाट अगाडि बढिरहेको छु। जस्तै खानेपानीको सवालमा मैले त्यसरी भनेर अर्कोतिर के हो भने शिक्षाका सवालमा विगत लामो समयदेखि यो तपाईँको बहुदल व्यवस्था आएभन्दा अगाडि पञ्चायती व्यवस्थादेखि लिएर रहेको जगेर जुन शिक्षामा एउटा हामीले आफ्ना बच्चाहरू नानी बाबुहरूलाई पढाउन जुन विद्यालयहरू खोलेका थियौँ, निजी स्रोतमा शिक्षकहरू भर्ना भएका थिए। ती निजी स्रोतका शिक्षकहरूले अहिलेसम्म खान नपाएको तलबहरू विगत लामो समयदेखि जुन गरेको छ, नगरपालिकाले त्यस्ता ठाउँहरूमा जुन हाम्रा नानी बाबुहरूलाई पढाउने र खोलेका विद्यालयहरूमा शिक्षकहरूका दरबन्दी नभई धेरै काले लाग्दो अवस्था भएको हुनाले हामीले अहिले 97जना नगरपालिकाबाट शिक्षा क्षेत्रमा हामीले केही दरबन्दीहरू सिर्जना गरेर तपाईँको कासादेखि लिएर अहिले टिचरहरूसम्म भर्ना गरेका छौँ र 97जना नगरपालिकाको तलब खाइरहेका छन् अहिले। एउटा किनभने विगत लामो समयदेखि जो थायी टिचरहरू थिए उनले मासिक रूपमा तलब खाएर घरमा फर्किनु पर्ने, जो हामीले निजी स्रोतमा राखेका टिचरहरूलाई जनताहरूले चन्दा तिर्न नसक्ने, किनभने बिचमा ठुलो द्वन्द्वमा चाहिँ द्वन्द्वकालमा कसैले उ गर्न सकेन, उपलब्धि भएन, कमाइ जमाइ केही भएन, अब कसरी चन्दा तिर्ने दुनियाँ दिएन भनेर त्यसो भएको हुनाले यस्ता कुराहरूलाई हामीले पहिला निरुत्साहित गर्नुपर्छ र शिक्षा क्षेत्रलाई प्रोडक्ट गर्नुपर्छ भनेर नगरपालिका एउटा अवधारणा लिएर 97जना हामीले टिचरहरू जो हिजो विगतदेखि लामो समयदेखि पढाइरहेका टिचरहरू ती साथीहरूलाई हामीले स्थापित गरेका छौँ। र अर्कोतिर शिक्षा क्षेत्रमा भन्नुपर्दा हाम्रा 4वटा 5वटा यो उच्च मावि र क्याम्पसहरू छन्। ती उच्च माविहरूमा जुन रात दरबन्दीहरू थिए, कुनैमा दुईवटा रात दरबन्दी, कुनैमा एउटा र कुनैमा नभएको अवस्था पनि थियो। ती उच्च माविहरूमा पनि हामीले समान हिसाबले जुन ठाउँमा 3वटा दरबन्दी भएका छन् अरू विद्यालयहरूलाई पनि त्यही सरहमा 3वटै दरबन्दी दिनुपर्छ भन्ने हिसाबले नगरपालिकाले त्यसरी गरेको छ। अर्कोतिर के हो भने एकै दुई दुई घन्टा लामो हिँड्नुपर्ने अहिलेको परिवेशमा 21औँ शताब्दीमा जबकि आफ्नो घरभन्दा अगाडि विद्यालय, घरभन्दा पछाडि स्वास्थ्य चौकी यस्तो हुनुपर्नेमा त्यस्तो नभइकन 2-3 घन्टा लामो समयसम्म हिँड्नुपर्ने र हाम्रा नानी बाबु विद्यालय जान पनि अप्ठ्यारो महसुस गर्ने ठाउँहरूमा हामीले बाल विकास केन्द्रहरू पनि राखेका छौँ। जस्तै तपाईँको वार्ड नम्बर 1 देखि लिएर हाम्रो वार्ड नम्बर 9 सम्म 27वटा बाल विकास केन्द्रहरू हाम्रा नानी बाबुहरूलाई पढाउन, 4 वर्षभन्दा तलका विद्यार्थीहरूलाई पढाउन, नानीहरूलाई पढाउन हामीले 27वटा बाल विकास केन्द्रहरू स्थापना गरेका छौँ। र अर्कोतिर के हो भने जस्तै स्वास्थ्यका क्षेत्रमा हामीले ठोकुवाका साथ दाबीका साथ भन्नुपर्दा छाती खोलेर भन्न सक्ने कामहरू हामीले यसरी गरेका छौँ। जबकि सिटामोल नपाएर बाटैमा अकालमा मृत्यु हुने ठाउँहरू, जबकि गाडी चढ्न 2-3 घन्टा हिँड्नुपर्ने या एक दिनकै बासमा हिँड्नुपर्ने, त्यहाँ स्वास्थ्य अवस्था नभएको, हामीले कुनै मान्छे त्यहाँ बिमारी भयो भने डक्टर जाँदा पनि 3-4 घन्टा रहने र बिमारीको मृत्यु भइहाल्ने किसिमका ठाउँहरूलाई पनि हामीले हेरेर स्वास्थ्य एकाइ केन्द्रहरू पनि गठन गरेर हामीले अयब अनमी र एकजना कार्यालय सहयोगी भनेर हामीले त्यस्ता विकट ठाउँहरूमा लगभग लगभग हामीले 9वटै वडाहरूमा 10-15वटा त्यस्ता स्वास्थ्य क्षेत्रमा त्यसरी गरेका छौँ। र बर्थिङ सेन्टरहरू नभई जुन अकालमै ज्यान गुमाउनु पर्ने बाटोघाटो नभएको अवस्था थियो, त्यो भएका ठाउँहरूमा बर्थिङ सेन्टर राखेर अहिले जुन उपचारका क्रम बच्चा पाउने क्रममा मृत्यु हुने जुन पर्सेन्ट थियो त्यसलाई हामीले न्यूनीकरण गर्दै गएका छौँ। हामीले सम्बन्धित 2-2 3-3 वडाको बिचमा भूगोलमा नजिक पर्ने गरेर स्वास्थ्य के अरे बर्थिङ सेन्टरहरू हामीले स्थापना गरेका छौँ।
हजुर, यो तपाईँ नगर प्रमुख भइसकेपछि अब एउटा नगर प्रमुखको हैसियतले पनि म तपाईँसँग के भन्न चाहन्छु भने, जस्तै यो त तपाईँले बताउनु भएको जुन गरिसक्नु भएको काम हो त्यो बताइसक्नुभयो र अब आउने तपाईँका तत्ततका प्लानहरू हाम्रो समग्र शैल्यशिखर नगरपालिकाको विकासको लागि भनेर चाहिँ के गर्नुभएको छ? तत्ततका प्लानहरू तपाईँका के रहेका छन् जुन समग्र शैल्यशिखर नगरपालिकाको विकासको हेतु?
मैले जुन हामीले निर्वाचित भइसके यताका कुराहरू मैले तपाईँलाई हामी यो गर्दैछौँ, यो गरिसकेका छौँ भन्ने कुराहरू पनि गरेँ। अर्को क्षेत्र के हो भने हाम्रो एरिया भनेको विकट एरिया हो। यो शैल्यशिखर नगरपालिकाको एरिया भनेको केही वडाहरूलाई रोडले छोएको एरिया थियो। हामीले जबकि निर्वाचित हुँदाखेरि र निर्वाचित हुनुभन्दा पहिला हामीले घोषणापत्रमा शैल्यशिखर नगरपालिकाले रिङ रोड बनाउनुपर्छ है हामीले भनेका थियौँ। हामी त्यसै अनुसार जुन जुन वडाहरूमा अहिलेसम्म रोड पुगेको छ ती वडाहरूमा तीव्रताका साथ हामीले रोड पुगाउने, यसै वर्षभित्र रोड पुगाउने, ती वडाहरूका सदरमुकामहरूले रोड पुगाउने हिसाबले हामी त्यसरी तीव्रताका हिसाबमा गएका छौँ। यसैपालि 9 करोड 9.5 करोडको हामीले टेन्डर गरेर केहीहरू त्यसरी भएको छ। अरू नगरबाट उपभोक्ता समितिद्वारा रोडहरू काटिएका छन्। प्रत्येक वडा बस्तीहरूमा छ्यापछ्याप्ती रोडले छुँदैछ। यी कुराहरूले गर्दा पनि भोलि र यसलाई हामीले फेरि जुन हामीले गर्नुपर्ने अझ थुप्रै कामहरू छन्, हामी निर्वाचित भइसकेपछिका 5 वर्षभित्र गर्न नसकेका कामहरूलाई पनि हामी आगामी आउने जुन स्थानीय सरकार छ त्यो स्थानीय सरकारले पनि त्यसलाई मार्गनिर्देशन दिने र त्यसलाई प्रायोरिटीमा राख्ने हिसाबले ती कार्यहरू गर्ने हामी त्यसरी गएका छौँ। अर्कोतिर हामीले जस्तै तपाईँको शिक्षा क्षेत्र त मैले भने, स्वास्थ्य क्षेत्र भने होइन, अरू खानेपानीका कुराहरू गरेँ। बाँकी कुराहरू के हो भने कृषि भेटनेरीका कुराहरूमा पनि जबकि हाम्रो बालीनालीमा लाग्ने किराहरू, फटेङ्ग्राहरू र हाम्रो गाई गोरु जस्तै गाई बच्चाहरूलाई लाग्ने औषधि उपचार नपाएर पनि धेरै खेतहरू त्यस्तै हुने, अर्कोतिर गाई बच्चाहरू मर्ने, त्यस्ता सवालमा प्रत्येक 9 वडाभित्र हामीले जेटिए, भेटनरी जेटिए र कृषि जेटिएहरू पनि हामीले प्लानिङ गरेर राखिसकेको अवस्था छ।
जस्तै अहिले तपाईँले कुराकानीको क्रममा जोड्नुभयो, हामीले विभिन्न ठाउँहरूसम्म सडकहरू पुर्याउने हाम्रो लक्ष्य रहेको छ, हामीले त्यसमा काम गरिरहेका छौँ भनेर भनिसक्नु भएको छ र बनिसकेका सडकहरूलाई चाहिँ हामीले निर्माण गर्नुपर्छ अथवा त्यसलाई चाहिँ बनाउनुपर्छ, बिग्रेको ठाउँमा यताउता गर्नुपर्छ भन्ने कतिको ध्यान दिनुभएको छ? अस्ति म नगरपालिका जाने क्रममा त्यहीको बाटो पनि एउटा हाम्रो भनौँ एउटा स्वास्थ्य क्षेत्रसम्म पनि जोडिएको छ अनि विभिन्न सुत्केरी अवस्थाका महिलाहरू पनि त्यही बाटो भएर जाँदा रहेछन्। तपाईँले त्यसमा चाहिँ कतिको हेर्नु भएको छ? एउटा नगर प्रमुख भएर सबै ठाउँमा पुग्न समय नहोला तपाईँसँग, त्यो तपाईँको ठाउँमा छ, तर त्यसलाई चाहिँ तपाईँले समग्र रूपमा कसरी लिनु भएको छ त्यसलाई चाहिँ?
यो तपाईँले बहुत महत्त्वपूर्ण कुरा उठाउनुभयो। हामी निर्वाचित भइसकेपछि र निर्वाचित हुनुभन्दा अगाडि हाम्रो मूल सडक जुन दार्चुला बैतडीसित जोडिएको जुन मूल सडक छ, मूल सडकदेखि नजिकमै हाम्रो 200-250 मिटर या 300 मिटरमै हाम्रो गोक्लेको हस्पिटल छ।
त्यहाँ कस्तो छ भन्दाखेरि बिचमा त्यो ग्याजङ गुजुङ गरेर त्यो प्लानिङ नबनाएर घरहरू बनेका छन्। मैले सबैसित आग्रह गरेर त्यहाँका सबै साथीहरूले बोलाएर कम्तीमा मूल सडकदेखि हस्पिटलसम्म जाने एम्बुलेन्स छिर्ने बाटोका लागि मैले अनुरोध गरेँ र दुई दुई तिन तिनचोटि हामीले अमिनहरू पनि ल्याएर त्यहाँ रेट पनि गरेका छ। हामीले के भन्यौँ भने कम्तीमा भोलि नगरपालिकाले एक्सन लिनुभन्दा कम्तीमा समझदारीभित्र तपाईँ आइदिनुहोस्। भोलि मान्छे रोड त्यो मेन रोडको मान्छे बिमारी हुँदा रिटेर हस्पिटल जाँदाखेरि तपाईँको 15-20 मिनट लाग्छ भने बाटैमा मृत्यु हुनसक्छ। कम्तीमा त्यसले स्वास्थ्य सेवा नजिकबाट पाउँछ भने हामीले त्यसलाई किन टाढा लगाउने, यसलाई अलिकति ध्यान दिनुपर्छ। मैले हिजो अस्ति पनि त्यही कुरा राखेको छु। अब साथीहरूले त्यो मान्नुहुन्छ भने ठिकै छ। यसपालि पनि के भएको छ भने हाम्रो यो तपाईँको सहरी विकासबाट मैले मेरो अध्यक्षतामा एउटा समिति बनेको छ र मैले त्यहाँका मान्छेहरूलाई साइन गराएको छु। त्यहाँ अहिले डिजाइन इस्टिमेट सर्वे भइसकेको छ। यसैपालि त्यो लगभग लगभग खुल्ने तयारीमा छ र जुन माथिल्लो हाम्रो एयरपोर्टबाट जाने सडकहरू पनि त्यसको लागि पनि केही सर्वे भएको छ। अहिले के हो भने अब त्यसले सर्वे गरेर गएको छ, सर्वे गरेर गइसकेपछि डिजाइन इस्टिमेट गरेर टेन्डर गर्छ, केही समय लाग्छ होला। र हामीले नगरपालिकाबाट टाइम टाइममा दुई तिनवटा हामीले दुई तिनवटा योजनाहरू अहिले हाम्रो तिनवटा योजना दुईवटा योजना सम्पन्न भइसक्यो। अहिले अब तेस्रो चरणको योजना सुरु हुँदैछ। यसमा पनि पोहोर साल पनि हामीले पैसा राखेको, किनभने त्यहाँ अलिकति असमझदारीका कारणले गर्दा कुनै छोड्न सक्ने कुनै नछोड्न सक्ने हामीले एक्सनै लिनुपर्ने जस्तो मैले पनि महसुस गरेको।
विभिन्न कुराहरू त्यहाँका स्थानीयवासीहरूसँग बसेर गर्नुपर्ने कुराहरू पनि हुनसक्छ। तिनीहरूको जग्गादेखि लिएर विभिन्न बाधा अर्चनहरू त्यसमा आउला, त्यो तपाईँको ठाउँमा छ। तपाईँ एउटा मेन्टल्ली चाहिँ कसरी प्रिपेयर भइराख्नु भएको छ? यदि त्यहाँ चाहिँ सहमतिमा आएन भने चाहिँ हामी एउटा नगरपालिकाको म प्रमुखको हैसियतले हामी चाहिँ यसरी जान्छौँ, यो चाहिँ धेरै हामी बिरामीहरूलाई चाहिँ दुःख दिन चाहँदैनौँ र हाम्रो एउटा नगरसम्म पुग्ने बाटो पनि यो अवस्था छ, बाहिरबाट आउने मान्छेलाई पनि अलि नकारात्मक असर पर्छ कि भनेर चाहिँ तपाईँ कसरी मेन्टल्ली प्रिपेयर भइराख्नु भएको छ?
अब त्यसका सन्दर्भमा जो तपाईँले भनिहाल्नुभयो, मैले बुझाएको कुरा के हो भने हामीले जबकि जुन सार्वजनिक जमिन छ, सार्वजनिक जग्गा अधिकरण गर्न नेपाल सरकारले र स्थानीय सरकारले त्यसलाई जहिले पनि गर्न सक्छ। र कुरा के भयो भने त्यो चाहिँ बिना प्लानका घरहरू बनेका छन्। र अर्कोतिर के छ भने कुनै ठाउँमा बाटो यदि कसैले सहमति गरेन, आफ्नो दर्ताबाट दिन सकेन, आफ्नो सम्पत्ति दिन सकेन भने अलिक गाह्रो विषयवस्तु भएको हुनाले हामीले नगरपालिकाले त्यसलाई हातै हालेर पनि सफल हुने अवस्था छैन। किनभने कम्तीमा जसको सम्पत्ति हो उसित त हामीले सहकार्य गर्नुपर्ने हुन्छ, नगरपालिकाले जबरजस्ती फाल्नु पनि हुँदैन भन्ने हो।
सहकार्य गर्नै पर्छ।
अब कुनै ठाउँमा पर्याप्त ठाउँ पनि छ, कुनै ठाउँमा त्यो पेलिएको ठाउँ पनि होला, त्यसलाई त नगरपालिकाले सरकारी जमिन हटाउन सक्छ। कुनै ठाउँमा त दर्ता नै त्यसरी भएर 1-1.5 मिटरको मात्र बाटो पनि छ पहिलेको पुरानो उसमा। अब त्यो 1-1.5 मिटरको बाटो भएको ठाउँको मान्छेहरूलाई हामीले कम्तीमा तपाईँहरू हामीलाई सहयोग गर्नुहोस् या के गर्न सकिन्छ भन्ने किसिमले हामीले यदि गरेन भने भोलि यताबाट खोल्दा पनि उताबाट खोल्दा पनि हामी बिचमा अड्किने भएको हुनाले त्यसलाई हामी अलि कम्तीमा हामीले नगरपालिकाले तिनीहरूलाई सहमति र सहकार्यमा ल्याउनु पर्ने जरुरी देखिएको।
हामीले यसरी बुझ्दा फरक नपर्ला, जस्तै तपाईँहरू त्यहाँको स्थानीयवासीदेखि लिएर सम्पूर्णलाई सहकार्य गरेर उनीहरूसँग सल्लाह गरेर अगाडि बढ्दै हुनुहुन्छ र चाँडै त्यसको हामी निष्कर्ष पाउनेछौँ र चाँडै त्यहाँको बाटो हामी बनेको देख्न पाउनेछौँ।
एकदम हामी यसै वर्ष केही दिनभित्र तपाईँको यो दसैँ तिहार सिद्धिसकेपछि मेरो विचारले यो टेन्डर हुन्छ, टेन्डर भइसकेपछि त्यहाँ काम सुरु हुन्छ, काम सुरु भएपछि त्यसको रिजल्ट आउँछ। र अर्कोतिर जुन त्यो तपाईँको हाम्रो चलानी नदी छ, यसैपालि अस्ति त्यसको सर्वे डिजाइन भइसकेको छ, स्वीकृतिको लागि केन्द्रमा गएको छ। हाम्रो त्यो कटपतिदेखि लिएर त्यो मसान घाटसम्म र शिवालयसम्म त्यसको पक्की तटबन्ध जस्तै दार्चुला महाकालीको तटबन्ध भएको छ, त्यो तटबन्धका सन्दर्भमा नगरपालिकाले निर्णय गरेर डिपिआर गर्ने महाकालीको जिम्मा दिइसकेर आगामी वर्षदेखि त्यो पनि तटबन्धको काम सुरु हुन्छ। अहिले हामीले भविष्यमा गर्ने काम भन्दैछौँ। अर्कोतिर एयरपोर्टको कुरा तपाईँले भन्नुभयो,
हजुर, म एयरपोर्टको कुरा उठाउनै खोजिरहेको थिएँ। जस्तै अब एउटा शैल्यशिखर नगरपालिकालाई मात्रै नभएर दार्चुला जिल्लाको विकासको एउटा मेरुदण्डको रूपमा हेरिएको छ, जस्तै गोकुलेश्वर एयरपोर्ट चाहिँ, त्यसलाई चाहिँ एउटा नगर प्रमुखको हैसियतले र यो ठाउँको स्थानीय बासिन्दाको हैसियतले चाहिँ तपाईँहरूले के कस्तो उसले हेरिराख्नु भएको छ र त्यसको लागि त्यसको सञ्चालनको लागि के कस्तो पहलहरू भइरहेको छ स्थानीय तहबाट विशेष गरी?
त्यसका सन्दर्भमा त्यो पनि तपाईँले महत्त्वपूर्ण विषयवस्तु उठाउनुभयो कि त्यो एयरपोर्टलाई जुन अहिले बन्जर छ, गचरन भएको छ, म निर्वाचित भइसकेपछि हाम्रो दार्चुला जिल्लाको दिलेन्द्र प्रसाद बडुजीको नेतृत्वमा र यहाँका स्थानीय जुन स्थानीय प्रतिनिधिहरू छन् जस्तै जमनसिंह धामी भए, दार्चुलाको हाम्रो हंसराज के अरे भट्टजी, पुलेन्द्रबहादुर कार्की, दिलीप सिंह बुढाथोकी र म आफै स्वयं पिएमलाई भेट्न हामी गएका छौँ। हामीले ज्ञापन पत्र दिएका छौँ। कम्तीमा के हो भने त्यो दार्चुला जिल्लाकै मात्र नभएर यो बैतडी र तपाईँको बझाङको पनि मेरुदण्डकै रूपमा काम गर्छ। किनभने बैतडी पनि आधी जति भाग, आधी जति जिल्ला यसलाई शैल्यशिखर नगरपालिकाको एयरपोर्टले उ गर्छ र यसलाई हामीले यो गऱ्यो भने कम्तीमा त्यहाँको बेरोजगारी हट्न सक्छ र त्यहाँका मठ मन्दिरहरू, त्यहाँका के अरे पर्यटनहरू फस्टाउन सक्छन्। यसलाई जसले पनि अगाडि बढाउनुपर्छ भनेर ज्ञापन पत्र हामी संयुक्त रूपमा गऱ्यौँ। र त्यसपछि त्यहाँबाट फर्किसकेपछि हाम्रै प्रतिनिधि साथीहरूका बिचमा त्यति बेला एमाले माओवादी काङ्ग्रेस के थिए, अब अहिले पछि त्यो गठबन्धन भयो र मैले ती साथीहरूलाई पनि जुन नजिकका छिमेकका नगरपालिका गाउँपालिकाका साथीहरू थिए उहाँसित मेरो चाहिँ हामी बस्यौँ, छलफल भयो र सबैले के भयो भने यदि नगरपालिकालाई के अरे एयरपोर्टलाई सहयोग हुन्छ हाम्रो तर्फबाट भने नगर र गाउँपालिकाबाट हामी एक एक दुई दुई करोड पैसा पनि हाल्न सक्छौँ, हामी दिन सक्छौँ भन्ने किसिमले सबै साथीहरू तयार छन्। तर त्यो के रह्यो भने हाम्रै मातहतबाट नहुने भएको हुनाले, यो केन्द्र सरकारको मातहतमा रहेको हुनाले हामीले गर्न नसक्ने अवस्था रह्यो। र अर्कोतिर मैले बुझाइमा के रह्यो त भन्दाखेरि यसपालि पनि अस्ति अस्ति मैले सुने, म धेरैचोटि त्यो तपाईँको महेन्द्रनगर के अरे धनगढीका कार्यक्रमहरू जाँदा प्रदेशका मान्यजीहरूलाई सबैलाई भन्ने गरेको छु र कार्यक्रममा बोल्ने गरेको छु, एयरपोर्टलाई जसरी पनि सञ्चालनमा ल्याइदिनुपर्छ भनेर।
तपाईँले यसो भनिरहँदा केही दिन अगाडि हामी हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईजीको प्रेस मिट थियो। अब उहाँको कार्ययोजनाको बारेमा विभिन्न उहाँले एउटा बुक निकाल्नु भएको थियो, त्यो हामी प्रेस मिटमा गएका थियौँ र उहाँले पनि अब जो 1-2 वर्षदेखि जो यता सञ्चालनमा नआएका एयरपोर्टहरूलाई चाहिँ तत्काल म सञ्चालनमा ल्याउनको लागि म एकदम प्राथमिकतामा राखेको छु भनेर उहाँले त्यहाँ प्रतिबद्धता व्यक्त पनि गर्नुभएको थियो। र स्थानीय तहबाट यदि तपाईँहरूले पहल गर्नुहुन्छ भने हामी पनि यदि काठमाडौँ पुगेर हामी प्रत्यक्ष योगेश भट्टराईजी अहिले त उड्डयन मन्त्री उहाँ नै हुनुहुन्छ, उहाँसँग पनि यो कुरा पुर्याउन चाहन्छौँ र तपाईँ व्यक्तिगत हिसाबले उहाँले के भन्न चाहनुहुन्छ उहाँको लागि भनिदिनुहोस्।
म सर्वप्रथम त योगेश भट्टराईजी पर्यटन मन्त्रीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, दसैँ दीपावलीको शुभकामना दिन चाहन्छु। र जुन उहाँले बन्जर भएका एयरपोर्टहरूले सञ्चालनमा ल्याउने जुन उहाँबाट अभिव्यक्ति आयो यसको म स्वागत गर्न चाहन्छु, हृदयदेखि स्वागत गर्न चाहन्छु र नगरपालिकाको तर्फबाट पनि उहाँलाई म हार्दिक धन्यवाद दिन्छु। मैले सुनेको कुरा नेपाल सरकारले कार्ययोजना पनि ल्याएको छ भन्ने कुरा पनि सुनेको छु। र अर्कोतिर के हो त भन्दाखेरि मैले अस्ति अस्ति एउटा उसमा के अरे यो तपाईँको बिहान के भन्छन् हाम्रो बिहान आउने त्यो कार्यक्रम, त्यसमा सुनेको थिएँ यो जुन हाम्रो गोक्लेश्वरको जुन एउटा पुल छ, ब्रिज, त्यो मोटरेबल पुल छ, त्यसले गर्दा पनि सञ्चालनमा आउन नसक्ने किसिमको छ भन्ने पनि एउटा प्राविधिक त्यस्तो देखाएको छ भन्ने छ।
एउटा तपाईँ यहाँको जनप्रतिनिधि र यहाँको स्थानीय भएको नाताले चाहिँ तपाईँले चाहिँ हाम्रो गोकुलेश्वरको एयरपोर्ट चाहिँ सञ्चालनमा नआउनुको कारण चाहिँ व्यक्तिगत हिसाबले भनौँ यहाँको स्थानीयको हिसाबले चाहिँ के देख्नु भएको छ र हाम्रो मन्त्रीज्यूले चाहिँ त्यसमा केमा ध्यान दियो भने चाहिँ यो चाँडोभन्दा चाँडो हामीले यो एयरपोर्ट सञ्चालनमा ल्याउन सक्ने अवस्था रहेको छ, के चाहिँ छ यसमा अप्ठ्यारो पक्षहरू?
म त्यसैतिर गइरहेको छु, म त्यही भनिरहेको छु। र अर्कोतिर के हो भने जति बेला यो एमाले माओवादीको सरकार छँदाखेरि एकचोटि त्यो एयरपोर्ट सञ्चालन गर्ने भनेर केही पैसा आएर त्यहाँ अलिकति बजेटिङ भयो र म योगेश भट्टराईजीलाई मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, उहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि सञ्चालनमा ल्याउने क्रममा विगतको एक दिनको त्यो हेलिकप्टर चढेर सञ्चालनमा आए जस्तो नगरिकन यसलाई सदा सर्वदा रूपमा लिनुपर्छ है भन्ने मेरो अनुरोध र आग्रह पनि छ। र यी खबरहरू मेरो मिडिया मार्फत र व्यक्तिगत रूपमा पनि पुगाइदिनु पनि होला।
तपाईँले यसो भनिरहँदा यहाँको स्थानीयवासीदेखि लिएर स्थानीय जनप्रतिनिधिहरू सब एकदम तत्पर छन् र जे गर्न लागि पनि त्यो एयरपोर्ट सञ्चालनमा आउँछ भने आफ्नो स्तरबाट काम गर्न तत्पर रहेका छन् र यो बाँकी रहेको छ एउटा केन्द्रबाट पहल हुन मात्रै बाँकी रहेको छ र हाम्रो मन्त्रीज्यूले पनि हाम्रो यो कुरा सुनिदिनेछन् र उहाँसम्म पुर्याउने काम हामीले गर्नेछौँ भन्नेमा हामी विश्वस्त छौँ। त्यहाँका कुराहरू त्यसै यातायातको कुराहरू जोडिसक्यौँ। त्यो सँगै अब शैल्यशिखर नगरपालिकामा हाम्रो बिजुली बत्तीको कुराहरू के छ, पछिल्लो समय के छ अवस्था?
अब बिजुली बत्तीको कुराहरूमा मैले त्यसका सन्दर्भमा पनि मेरो बिजुली बत्तीका सन्दर्भमा मैले धेरै साथीहरू, धेरै माननीय मन्त्रीहरूसित र जति बेला त्यसको हस्तान्तरण हुँदै थियो, शेरबहादुरजी त्यति बेला मन्त्री के अरे प्रधानमन्त्री हुनुहुन्थ्यो, जति बेला त्यो हाम्रो चमलिया हाइड्रो पावर हस्तान्तरण हुँदा मैले उहाँसित के भने सबभन्दा पहिले शैल्यशिखर र बैतडीका अप्ठ्यारा भएका ठाउँहरूलाई बिजुली बत्ती बाल्न दिनुपर्छ, त्यसपछि यो हामीसित भएको स्रोत साधन अन्त दिएर हामीले के अरे बत्तीमुनिको अँधेरो भने जस्तै यो हुनु हुँदैन। किन यो जो हिजो विगतको सम्झौता भएको त्यो गलत भएको छ। कसरी गलत भएको छ भने हामीले हाम्रो ठाउँमा विद्युत उत्पादन हुने, यहाँबाट सिधै तपाईँको उता जाने के अरे अतरिया जाने, अतरियाबाट फर्काएर त्यो ल्याउनुभन्दा दार्चुला र बैतडी चाहिने जति विद्युत हामीलाई दिएर बाँकी विद्युत अन्ततिर गयो भने त्यो सबभन्दा बेटर हुन्छ है। यदि त्यो हुँदैन भने भोलि यहाँका जनताहरू आक्रोशमा आउन सक्छन्, आन्दोलन गर्न सक्छन्, विभिन्न कुरा हुन सक्दछ। यसका सन्दर्भमा सोच विचार गर्नुपर्छ बेलैमा भनेको छु मैले। यसका सन्दर्भमा के हो त भने म मिडियाका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो धेरै काली लाग्दो अवस्था भएको छ।
जुन गाउँमा सालो मालो त्यो जाडो खालो भने जस्तै बिजुली बत्ती हामीसित छ, हामीसित सोह्र साधन छ, हामीले बत्ती बाल्न पाएको छैन। अस्ति मै भर्खरै तपाईँको बढी दिन पनि भएको छैन। मलाई अस्ति म जिल्ला प्रशासनको मिटिङमा पनि गएको थिएँ र विद्युतको अफिसमा पनि त्यही बेला गएँ। मैले विद्युतको हाकिम साहबलाई भन्दाखेरि के हो त यो धेरै हामीसित भएको स्रोत साधन बाहिर पठाउने, हामीले अन्धकारमा कति दिन बसिराख्ने, यो हो भने हामी भोलिदेखि बाध्य भएर फेरि लडाइँ लड्नुपर्ने हुन्छ होला है, यो विचार गर्नुहोस् त भन्दाखेरि उहाँले के भन्यो भने 2.5 करोडको टेन्डर अहिले भर्खरै हुँदैछ, केही टेन्डर भइसकेको छ, यसपालि नै पुरै नगरपालिकाका रहेको बाँकीको कुराहरू सबै यसैपालि फाइनल हुन्छ भनेर भन्नुभएको छ। यदि त्यो भएन भने खबरदार भनेर मैले भनेर गएको छु र उहाँ हाकिम साहबले पनि पोजिटिभ रोल खेल्नु भएको छ।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ यो वर्षभित्र तपाईँका नगरपालिकाका बासिन्दाहरूले बत्ती बाल्नेछन् र तपाईँ त्यहाँसम्म बत्ती पुर्याउन सफल हुन्छु भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
म यसमा 100 छु, किनभने म आफै गएको छु र उहाँको भनेकै सेकेन्ड दिन टेन्डर भएको छ, टेन्डर आउट भइसकेको छ, बिड भइसक्यो, टेन्डर आउट भएर एकजना कसै कुनै साथीको बन्यो भन्ने पनि सुनेको छु मैले। म धेरै विश्वस्त किन छु त भन्दाखेरि अहिले तीव्र रूपमा काम चलिरहेको छ, केही यहाँ अहिले पोल तार गाड्ने काम पनि भएको छ र बाँकी रहेको ठाउँहरू जुन हाम्रो साइड गाउँतिर जाने कामहरूको लागि पनि यसपालि टेन्डर भएको छ, यसमा म पूर्ण विश्वस्त छु।
सँगसँगै अब हामी कुरा जोडौँ, बाधा अर्चनका कुराहरू पनि छन्, विभिन्न अप्ठ्याराहरू पनि छन्। जस्तै तपाईँ जनप्रतिनिधि भएर मात्रै पुग्दैन, त्यहाँ तपाईँले चाहेर पनि हुन नसकेका विषयहरू पनि हुन सक्छन्। हाम्रो यहाँका स्थानीयवासीहरूले त्यो बुझेका छैनन् होला अथवा तिनीहरूले सुनेका छैनन्। एउटा व्यक्ति विशेष बुझाउन गाह्रो हुन्छ, एउटा मिडिया मार्फत सबैले होइन यो चाहिँ गाह्रो रहेछ है, उहाँले चाहिँ व्यक्ति विशेष गर्न खोजेको रहेछ तर हुन नसकेका विषयहरू यो कारणले भएन भन्ने कुराहरू चाहिँ केही त्यस्ता छन् भने हाम्रो दर्शक महानुभावहरूलाई अलि बताइदिनु के छ यो?
त्यो कुरा पनि थुप्रै छ। जस्तै म निर्वाचित भइसकेपछि 5वटा 7वटा कार्यकारीहरू फेरिए, टाइममा कार्यकारी नआइदिने, एक हप्ता बस्ने फेरि जाने, कुनै बाटैबाट चिठी मात्र पुग्ने यहाँ आउँदै नआउने, त्यो भएको हुनाले पनि पिरोलिएको छ। कम्तीमा के हो भने हामीसित फुलफिल दरबन्दी काम गर्ने साधन भइदिएको भए हामी बेलैमै जनताहरूलाई सेवा सुविधा दिन सक्थ्यौँ। अब कुरा रह्यो आर्थिकै पाटोमा जाँदाखेरि, किनभने हाम्रो सामाजिक सुरक्षा भत्तादेखि लिएर धेरै कुराहरू हामीले टाइममा दिन सकेनौँ। बाहिर ठुलो हल्ला खल्ला भयो, मेयरले पैसा खाएर कहाँ अन्ततिर गयो, कहाँ धनगढी जाँदैछ, दिल्ली घुम्दैछ, पैसा वृद्ध भत्ताको पैसा लग्यो भन्ने पनि समस्याहरू। तर के हो भने हामीसित जुन म्यानेजमेन्टको पाटो छ त्यो नेपाल सरकारले, सङ्घीय सरकारले हामीले दिन सकेको अवस्था रहेन। हामीसित लेखामा 3वटा दरबन्दी छन्, एउटै मान्छे काम गरिरहेको छ, सलेपाले काम गरिरहेको छ। अब सलेपाले काम गर्ने बेला उसले चारैतिर हेर्नुपर्ने भएको हुनाले
हाम्रो स्थानीय बासिन्दाहरूलाई पनि बुझ्ने भाषामा एउटा पोइन्ट वाइज गरेर यो हाम्रो बाधा अर्चन छ, यो ठाउँमा चाहिँ अलिकति हामी पछाडि परेको यो हो कारण भनेर अलिकति बुझ्ने भाषामा भनौँ न। धेरै भूमिका बाँध्यो भने स्थानीयहरूलाई अलि बुझ्न गाह्रो होला, नबुझ्लान्। हामीहरू चाहिँ यो ठाउँमा चाहिँ चुकेका छौँ, यो चुक्नुको कारण चाहिँ यो हो भनेर अलिकति पोइन्ट वाइज गरिदिनुहोस्, त्यसपछि हामी
यो म नम्बर 1 के भन्छु भने हामीसित जो हामीले गर्नुपर्ने कामहरू, महत्त्वपूर्ण कामहरू छन्, हामीसित कर्मचारीको व्यवस्थापन छैन। नम्बर 1 त के हो भने जबकि 2.5 वर्ष पनि हाम्रो बिताएको छैन, 2.5 वर्षमा 5वटा 7वटा कार्यकारी फेरिरहेका छन्। म आफै काठमाडौँ गएर काठमाडौँमा गइसकेपछि मैले कार्यकारी फेरि आफ्नै हातले चिठी बनाएर ल्याएर कार्यकारी आइसकेपछि सामाजिक सुरक्षा भत्ता खुल्याउन तम तयार भएँ। र त्यसपछिका कुराहरूमा के हो भने केही पैसाहरू यो सामाजिक सुरक्षा भत्ताको पैसा केही पैसा कमाएको थियो, हामीले चाहिने 1.5 करोड कम्तीमा 83-84 लाख थियो। अब त्यो 83-84 लाख रुपियाँ मात्र बाँध्यो भने सबैलाई नपुग्ने, सबैलाई नपुग्यो भने कसैलाई दियो कसैलाई दिएन, यो व्यवहार चाहिँ फरक गर्यो, काङ्ग्रेस एमाले अर्को गर्यो भन्ने किसिमको हुने भएको हुनाले हामी सबै पैसा आइसकेपछि दिउँला भनेर त्यो पनि हामीले गरिसकेका छौँ। यसपालिको सामाजिक सुरक्षा भत्ता पनि हालिसक्यौँ। बाहिर वायात कुरा के गर्नु थाल्छन् साथीहरू भने एक दिन दुई दिन ढिला भयो भने होइन यिनीहरूले त्यस्तो गर्यो उस्तो गर्यो भन्ने हुन्छ।
हजुर म त्यही कुरा जोड्न
र अर्कोतिर के हो भने हामीसित जुन दरबन्दी अनुसारको कर्मचारी भयो भने जुन जसरी हामीले गर्नुपर्छ हामी त्यसमा चुक्दैनौँ। लेखापालले अब बिचराले पुरै योजनाहरू हेर्छ, सबै कुरा गर्छ, जहाँ 3 जनाको दरबन्दी एकजना छ, एकजनाले काम गर्ने बेला र 3 जनाले काम गर्ने निश्चित रूपमा फरक होला। यी कुराहरू पनि साथीहरूले बुझ्नुपर्छ। बुझ्दा बुझ्दै कसैले बुझ्छ भने त्यसलाई हामीले कसरी सम्झाउने, यस्ता कुराहरू छन्। बिचमै हाम्रो 1.5 वर्ष 1.5 महिना 2 महिना त कार्यकारी नभएर हाम्रो आर्थिक कारोबार टोटली बन्द भयो। त्यति बेला पनि होइन यो वीरभद्र यो सामाजिक सुरक्षा भत्ताका कुराहरू आयो कि होइन यिनीहरूको त काम चलिरहेको छ, यिनीहरू खाइरहेछन्, हिँडिरहेछन्, हाम्रै पैसामा मोज मस्ती गरिरहेछन्, यिनीहरू भ्रष्टाचार गर्यो भन्ने, मिडियाबाजी गर्ने, दुनियाँ गर्ने, दिवाना गर्ने, यस्ता खाले कुराहरू छन्। मैले तिनीहरू साथीहरूलाई पनि के आग्रह गरेँ भने जुन तपाईँ मिडियामाथि गर्नुहुन्छ, फेसबुकमा लेख्नुहुन्छ, यी फेसबुकमा लेख्नुभन्दा कम्तीमा नगरपालिकामा मेयर छ, उपमेयर छ, कार्यकारी अधिकृत छ, त्यहाँ सूचना दिने अधिकृतहरू छन्।
हजुर, म त्यही कुरा जोड्न चाहिरहेको थिएँ अन्तमा, जुन कुरा तपाईँले उठाइसक्नु भएको छ। पछिल्लो समय यो राम्रो कामलाई त हुँदै होइन, तर राम्रो भन्दा नि नराम्रो पक्षलाई उजागर गर्ने, विभिन्न सामाजिक सञ्जालहरूमा आएर गाली बेइज्जत जस्ता विभिन्न अपशब्दहरू प्रयोग गर्ने, जस्तै विभिन्न सम्माननीय पदमा बसेका व्यक्तिहरूको पनि एउटा आचरणमा आँच आउने गरेर जुन गाली बेइज्जत गरेर विभिन्न व्यक्तिहरूले गरिरहेका छन्, यस्तो गर्ने व्यक्तिहरूलाई तपाईँले कसरी हेरिराख्नु भएको छ र उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले उहाँलाई धेरैचोटि मैले पत्रकार सम्मेलन बनाएर पत्रकार सम्मेलनमा पनि त्यो कुरा राखेँ। यहाँ त के छ भने सुनेको भरमा देख्नुपर्छ, त्यहाँ के छ, त्यहाँ निर्णय भएका होलान्, विभिन्न कुरा छ, कसरी अप्ठ्यारो भइरहेछ भनी नबुझिकन मिडियाका साथीहरूले कसैको कानमै भरमा लागेर मिडियाबाजी गर्नु हुँदैन, मैले आग्रह गरेँ। र अर्कोतिर के हो भने जुन फेसबुकमा लेख्ने साथीहरूलाई मेरो अनुरोध र आग्रह पनि छ अझै पनि। मैले के भने कुनै यदि तपाईँहरूको मैले धेरैचोटि भन्ने कुरा छ, हामी पनि भगवान् त होइन, हाम्रो हातबाट गल्ती त होला, तर ती गल्ती सच्याउने मौका पनि दिनुपर्छ। र अर्कोतिर के हो भने त्यो भएको हो कि होइन, त्यो यथार्थ कुरा हामीलाई फोनद्वारा सुनेकै भरमा, कसैले भनेकै भरमा यदि तपाईँहरू गर्नुहुन्छ भने नगरपालिका यसमा गम्भीर भएर सोच्न बाध्य हुनेछ र मैले कानुनी कारवाहीमा जानुपर्ने बाध्यता हुनेछ भनेर मैले धेरै ठाउँमा, धेरै बोल्ने ठाउँमा मैले प्रेस मिट, प्रेस सल्लाह के अरे यो पत्रकार सम्मेलनदेखि लिएर धेरै थुप्रै कार्यक्रममा मैले त्यसरी बोल्ने गरेको छु। अर्कोतिर के हो भने सुनेकै भरमा मान्छेको चरित्र हत्या गर्न मिल्दैन, त्यसको यथार्थता के हो। र अर्कोतिर यदि तिनी साथीहरू यदि साँच्चीकै त्यो हो भने, नगरपालिकाले बदमासी गरेकै हो भने कारवाही गर्न किन डराइरहेछन्? अदालत छ, तपाईँको अख्तियार छ, तपाईँको यो प्रशासन छ, सिडी प्रशासन छ, यिनीहरूमा मुद्दा हाल्न किन त तयार हुँदैनन् गल्ती भएको हो भने? अब मलाई के भन्छन् भने रातै रात 95 जना कर्मचारी मेयरले तोक आदेशमा भर्ना गर्यो भन्छन्। तर यो कुरा के हो, यथार्थ कुरा के हो बुझ्नु पर्यो। नगरपालिकामा गएर त्यो भएको छ कि छैन, यथार्थ के हो, सुनेकै भरमा लेख्नु हुँदैन भनिरहेको छु मैले। अझ पनि मैले उनीहरूलाई आग्रह र अनुरोध पनि गरिरहेको छु र यसैबाट मेरो खबरदारी पनि हो। किनभने कम्तीमा धेरै चिडायो भने त्यो अप्ठ्यारो उसमा महसुस हुन्छ। कम्तीमा यो शैल्यशिखर नगरपालिकाभित्र बस्ने जति पनि नेपाली नागरिकहरू या शैली शिखरभन्दा बाहिरका साथीहरूले पनि गल्ती गरेको ठाउँमा कोट्याउनु पर्ने उहाँको अधिकार छ, म पनि नेपाली नागरिक हुन्। र उनीहरूलाई म आग्रह के गर्न चाहन्छु भने पहिला हो के त, त्यसले यथार्थमा जानु पर्यो।
ठिक छ,
फेसबुकमा हेर्दाखेरि मैले धेरै कुराहरू देखेको छु। 15% पैसा उठायो अरे। म न त प्राविधिक हो, म त मेयर हो, मेरो त्यो योजनासितको सम्बन्ध हामीले निर्णय गर्ने, त्यसलाई फलोअप गर्ने कर्मचारीको डिमान्ड हो, कर्मचारीले गर्ने कुरा हो। कम्तीमा प्रष्ट भाषामा लेखिदिनु पर्छ। फेरि हामीले सवारी साधनका कुराहरू छन्, हामीले 19वटा मोटरसाइकलहरू किनेका छौँ र नगरपालिकाकै कर्मचारीहरूका युजमा छन्। बाहिर लेख्दाखेरि 42वटा मोटरसाइकलहरू किने, व्यक्तिगत रूपमा कसैलाई व्यक्तिगत नम्बर राखेर यसरी दिएको छ भन्ने कुराहरू पनि मैले कम्तीमा त्यो भन्नुभन्दा मोटरसाइकल यति किनेका छन्, फलानु नम्बरको मोटरसाइकल फलानुसित दिएको छ, यो गलत भएको छ भन्न किन सक्नु भएन तिनी साथीहरूले, किन सक्नु भएन भने यो खालि हामीले कति किनेको छ, कति उहाँसित रेकर्ड छ, खालि भनेकै हो भने हामीसित रेकर्ड भएको जम्मै 22, त्योमध्ये हामीले नयाँ हामी निर्वाचित भइसकेपछि 19वटा किनेको छ।
तपाईँले जानकारी दिन किन सकेन?
19वटामा हाम्रो 8-9वटा त होडैहरू छन्, फेरि त्यसमा हाम्रो 5-7 जना प्राविधिकहरू छन्, कर्मचारीहरू छन्। त्यसरी हामीले सबैलाई दिँदाखेरि त्यसरी हुँदाखेरि त्यो हामीले सुरक्षा भनेको देशको एउटा महत्त्वपूर्ण अङ्ग हो। अब मलाई एकजना प्रहरी साथीले भन्नुभयो मलाई आवत जावत अप्ठ्यारो हुन्छ, मैले पनि हेर्नुपर्ने हुन्छ, एउटा मोटरसाइकल केही दिनको लागि भनेर मलाई दिनुहोस् भनेर ट्राफिकलाई दिएँ हामीले।
हजुर, ट्राफिक।
किन तल र माथि जाँदा कम्तीमा हेर्नु पऱ्यो कुन ठाउँमा अप्ठ्यारो हुन्छ, त्यो ठाउँमा या कहाँ बदमासी भएको छ त्यो ठाउँमा हेर्न जान त पुलिसलाई पनि हामीले एउटा स्थानीय सरकार भएको हुनाले उहाँलाई पनि सघाउनु पर्ने हुन्छ। दिँदाखेरि मिडियामा मैले के लेखेको पाएँ भने नगरपालिकाको मोटरसाइकल ट्राफिक प्रहरीलाई भनेर। यस्ता कुराहरू जबकि जब स्थानीय सरकार भन्छन्, स्थानीय सरकारले हात बारेर बस्नु पनि गर्नै नहुने कुराहरू गरेको हो भने त त्यो स्वाभाविक कुरा हो। हामीले पुलिसलाई सहयोग गर्ने कि नगर्ने?
हजुर,
अहिले पनि जिल्ला प्रशासनबाट दुईवटा यो तपाईँको दसैँ तिहारको बेला दुईवटा मोटरसाइकल ट्राफिकलाई दिनुपर्छ, किनभने यहाँ चोरी चकारी विभिन्न बदमासी हुनसक्छ, तपाईँहरूले सहयोग गर्नुपर्छ सरकारका हिसाबले भनेर जिल्ला प्रशासनबाट हामीलाई चिठी आएको छ। त्यति बेला अहिले पनि हामीले दियो। यी कुराहरूलाई गर्दाखेरि कसैको आँखा चड्किने किसिमको भएको छ, भड्किने किसिमको भएको छ। किनभने कम्तीमा के हो त, हामीले दुरुपयोग कसरी गरेर कहाँ हो दुरुपयोग भएको?
त्यसलाई पुष्टि गर्न सक्नु पर्यो।
तपाईँको त्यो लोक हो पुष्टि गर्न सक्नु। मैले त्यही भन्दैछु, यतिवटा मोटरसाइकल किने फल्नु व्यक्तिलाई मात्र यसरी मोटरसाइकल दिएको छ भनेर छ्याप्प समाइदिए के भयो?
हजुर, किन लेख्नु पर्यो तपाईँ समूह आएर
त्यसमा किन लेख्नु आएर भन्नुभयो यो हाम्रो खुन पसिना कमाइ हो, यो मोटरसाइकल नगरपालिकाबाट खरिद भएको, तपाईँले फल्नु व्यक्तिलाई दिनुभएको छ भनेर किन पत्रकार बोलाएर भन्न सक्नु भएन र किन नाम लेख्न सक्नु भएन?
भन्न सक्नु
म त्यसमा आग्रह र अनुरोध गर्न चाहन्छु। यदि त्यो हो भने मैले भने नि जुन मेरो मर्यादा र मेरो पद हो, म त्यो पदमा बस्न सक्दिनँ यदि मैले त्यस्तो बदमासी गरेको छु। कम्तीमा मैले तपाईँ पत्रकार साथी हो, तपाईँ यहाँ आउनु भएको छ, तपाईँले मसित गाडी छ, अहिले तपाईँले गोकली झर्नुपर्ने होला, तपाईँसित सवारी साधन छैन भने मैले तपाईँलाई गाडी दिन मिल्छ कि मिल्दैन?
एउटा मानवताको नाताले पनि धेरै कुराहरू हेर्ने कुराहरू आउँछ।
फेरि अर्कोतिर के हो भने म त हिजोदेखि के अरे यो प्रजातन्त्रको परिभाषिक र म एउटा नेपाली काङ्ग्रेसको राजनीति गरिरहेको मान्छे हो। मलाई संस्कार छ, हामी धर्म संस्कृति सबैमा विश्वास गर्छौँ भने कुनै अप्ठ्यारोमा परेको मान्छेलाई हामीले माथि उठाउने कि नउठाउने, त्यही हिसाबले कस्तो भन्दाखेरि अस्ति मेरो भाइको बिहा थियो, मेरो भाइको बिहामा मैले मेरो गाडी यही गाडी मैले चढेर जाँदा तपाईँको त्यो लोकान्तर सब पत्रिका भन्नेले के भन्छ भने गाडी दुरुपयोग भयो, मेयरले आफ्नो भाइको गाडी बिहामा प्रयोग गर्यो भन्छ। मैले उहाँलाई भने, मैले रिक्वेस्ट गरेँ, मित्र तपाईँसित पनि केही सवारी साधन छ, यदि तपाईँको घरमा केही पनि होला, तपाईँ पनि भोलि कहीँ जानु पर्दा तपाईँ साधन छ भने तपाईँ साधन छोडेर जानुहुन्न। मैले त्यो गाडी भाडामा दिएको पनि होइन, म आफै गएको छु। यो कुरामा तपाईँ अन्याय मान्नुहुन्छ भने तपाईँ त्यस्ता पत्रकारहरूले पार्टीको कार्यक्रममा हेलिकप्टर चढेर जाने पत्रकारहरूलाई किन भन्न सक्नु भएन? त्यो के हो त? मैले के बिगारेँ? तपाईँको आँखा यहाँ मात्र छ। र अर्कोतिर के छ भने हामीले यतिजना कर्मचारीहरू चाहिन्छन्, हाम्रो कर्मचारी दरबन्दी यति हो भनेर हामीले लेखेर केन्द्र सरकार सङ्घीय सरकारमा पठाइसकेको बेला उसले के भन्छ भने शैल्यशिखर नगरपालिका देशभरिका नगरपालिका गाउँपालिकाहरूले कर्मचारीका दरबन्दी यति चाहिन्छन् भनेर लेखेर पठाइसक्यो, शैल्यशिखर नगरपालिका कानमा तेल हालेर सुतेको छ भन्छ। मैले पछि त्यहाँ पत्रकार साथीहरू जब शैल्यशिखर नगरपालिकाको मेरै कार्यकक्षमा आए, मैले ती गरेका डकुमेन्टहरू सबै तिनीहरूलाई दिएँ, यो हो कुराहरू, यो कर्मचारीको हो, यो हामीले कर्मचारी यसरी भर्ना गरेका छौँ। अर्कोतिर जुन 95 कर्मचारी रातोरात भर्ना गरे भन्ने छ नि, हामीले सूचना लागेका छौँ, परीक्षा भएको छ, मौखिक लिखित परीक्षा भएको छ, मजासित कापीहरू सिलबन्दी भएका छन्। त्यसरी गरेको कुनै यदि त्यसरी रातोरात तोक लागेको तिनीहरूले प्रमाण भेटाउँछन् भने त्यो भन्दा हुन्छ, मुद्दा हाल्दा हुन्छ, अर्को कारवाही गर्दा हुन्छ, किन डराउँछन् त भन्दैछु, पर्दाफास गर्दा हुन्छ, त्यो आँट किन गर्दैनन्?
पत्रकार सम्मेलन गरेर त्यसलाई पर्दाफास गर्दा हुन्छ।
ती कुरा मैले के हो भने जुन तपाईँले यहाँ आइदिनु भयो, यस्तो महत्त्वपूर्ण समयमा पनि आएर मेरै घरमा आएर यो नगरपालिकामा भएका गतिविधिहरू र यहाँका जुन कपुल कल्पित समाचारहरूका सन्दर्भमा एउटा सोध्ने मलाई अवसर पनि दिनुभयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र पुनः पुनः म यो तपाईँकै यो मिडिया मार्फत शैल्यशिखर नगरपालिका लगायत सम्पूर्ण नेपाली दाजुभाइ, विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू र गाउँपालिका नगरपालिका सम्पूर्ण 773वटा नगर 53वटै नगरपालिकाका सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण जनताहरूलाई दसैँ दीपावलीको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद। दर्शकवृन्द, म प्रशासकीय अधिकृत सुरेन्द्र विष्टज्यूसँग लाग्न चाहन्छु र हजुरलाई पुनः स्वागत छ।
धन्यवाद।
हजुर, पछिल्लो समय शैल्यशिखर नगरपालिका समग्र विकासको लागि एउटा प्रशासकीय अधिकृतको हैसियतले यहाँको कर्मचारी व्यवस्थापनदेखि लिएर विभिन्न कुराहरू आउन जान्छन्, यसमा के छ अवस्था, कसरी अगाडि बढिराख्नु भएको छ?
पछिल्लो समयमा शैल्यशिखर नगरपालिकाले विविध पक्षलाई राम्ररी नै समेटेको देखेको छु मैले। खास गरी हेर्दाखेरि यसका क्षेत्रगत विषयहरू जस्तै पूर्वाधार विकास अन्तर्गत विभिन्न सडकहरू निर्माण गर्ने कार्यलाई तीव्रता दिएको छ। हाम्रो चालु आर्थिक वर्षमै 9वटा सडकमा टेन्डर मार्फत कार्यहरू सञ्चालन भएको छ र गत वर्षसम्म हाम्रो झन्डै 18वटा सडकहरूमा ट्र्याक ओपन भएको छ र अहिलेसम्म हाम्रो सडक पूर्वाधार अन्तर्गत चाहिँ झन्डै 50 किलोमिटर गत वर्षै भएको र अहिले चाहिँ 20 देखि 25 किलोमिटरसम्म अहिले निर्माण भइसक्ने अवस्थामा रहेको छ। र सडक पूर्वाधार अन्तर्गत हाम्रो एउटा वडालाई मात्र अब हामीले सडकबाट जोड्नु बाँकी रहेको छ, बाँकी वडाहरू हाम्रो सडकबाट जोडिएका छन्।
हजुर, यसो तपाईँले यसो भनिरहँदा तपाईँको एउटा व्यक्तिगत हिसाबले पनि जो मेयर साहबले भनिराख्नु भएको थियो कार्यकारी यहाँ फेरिरहन्छन् र केही बाधा अर्चनहरू पनि छन्, जुन तपाईँ पछिल्लो समय आइसकेपछि यो विकासको गतिले कतिको तीव्रता पाएको छ र यसमा कतिको तपाईँहरूले काम गरिराख्नु भएको छ, के छ अवस्था यसकै बारेमा अलिकति?
त्यो एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो।
हाम्रो शैल्यशिखर नगरपालिकाको अहिलेको जनप्रतिनिधिहरूले झन्डै 7 जना प्रमुख प्रशासकीय अधिकृत पाइसकेको छ।
हजुर
यो एउटा विडम्बना हो, विकासको लागि यो चाहिँ बाधक हो।
हजुर, त्यही हजुर
र पछिल्लो समयमा मलाई जिम्मेवारी दिँदाखेरि जेठ महिना लागिसकेको थियो। 2076 जेठबाट मैले जिम्मेवारी पाएको थिएँ र त्यहाँसम्म आइपुग्दासम्म गत वर्षका योजनाहरूको सम्झौता हुनु पनि बाँकी थियो। झन्डै 60% योजनाहरू हामी आएपछि सम्झौता भयो र त्यसपछि चाहिँ त्यसलाई हामीले तीव्रता दियौँ र एउटा यो समस्यापूर्ण अवस्था थियो। र अब चाहिँ त्यसलाई अब समस्या छ भन्दैमा हामीले समस्याबाट पछि पन्छिने होइन, त्यसलाई चाहिँ जसरी हुन्छ हामी समाधानतिर जानुपर्छ।
समाधानको
हाम्रो जनप्रतिनिधिहरूले सपना देख्ने काम हो, हामीले उहाँहरूको सपना साकार पार्ने काम हो र हामी कार्यान्वयन तहका पदाधिकारीहरू भएका हुनाले हामीले त्यसलाई अहोरात्र खटेर रात दिन नभनिकन 2 महिनामै हामीले योजनाहरू सम्पन्न गरेका छौँ र अब आगामी योजनाहरूमा चाहिँ हामी त्यसरी ढिला नगरिकनै बेलैमा त्यसलाई चाहिँ कार्यान्वयनमा लानेछौँ।
साकार गर्ने काम।
त्यसको गुणस्तरदेखि लिएर अनुगमनका पक्षहरूलाई पनि हामीले राम्ररी हेर्ने मौका पाउने।
तपाईँहरू फेरिरहँदा, फेरबदल भइरहँदा विकासको कामले गति लिन सक्दैन र त्यसै गरी ट्रान्सपेरेन्सीका कुराहरू आउँछन्, पारदर्शिताका कुराहरू आउँछन्। योले चाहिँ कतिको गरिराख्नु भएको छ? विगतका केही अब तपाईँहरू आउँदाखेरि चाहिँ कस्तो पाउनुभयो यहाँको अवस्था?
पक्कै पनि कर्मचारी फेरिरहनु भनेको त्यति राम्रो होइन, किनभने उसले एक खालको लयमा काम गरिरहेको हुन्छ, अर्को मान्छे आउँदाखेरि उसले आफ्नो तरिकाले काम गर्छ र तरिका फेरिँदाखेरि पक्कै पनि हाम्रो जनतालाई सेवा दिने काममा चाहिँ नि अवरोध आउँछ। त्यसको लागि अब हामीले अहिले म आउँदाखेरि मलाई जिम्मेवारी दिँदाखेरि केही समस्याहरू थिए। गत वर्षमा चाहिँ हुनुपर्ने विकासका गतिहरूमा केही समस्याहरू थिए। उनीहरूले भनौँ न योभन्दा अघिल्लो प्रमुखबाट चाहिँ नि केही योजनाहरू सम्झौता हुन सकेका थिएनन्, काहीँ केही विवादहरू थिए। झन्डै हाम्रो 3-4 वडाहरूमा चाहिँ योजनाहरू सम्झौतै हुन सकेका थिएन विविध कारणले र त्यो समाधानपट्टि चाहिँ नि पहल देखेको थिएन र हामी आएपछि त्यसलाई चाहिँ सल्टायौँ। र अहिले पनि हामीले अब चाहिँ अहिले तत्काललाई हामीसँग कर्मचारी फेरिने अवस्था देखिएको छैन र त्यसरी नफेरिँदाखेरि जनप्रतिनिधिहरूबाट चाहिँ जुन योजनाहरू, कार्यक्रमहरू, नीतिहरू आएका हुन्छन् ती नीतिहरूलाई, योजनाहरूलाई, कार्यक्रमहरूलाई हामी तुरुन्तै र जसरी हुन्छ गुणस्तरीय रूपमा चाहिँ कार्यान्वयनमा लाने योजनामा छौँ।
हजुर, जो पछिल्लो समय तपाईँ आइसकेपछि चाहिँ भनौँ अब ढिला सुस्ती हुने छैन, यहाँका विकासका कामहरूले चाहिँ बाधा अर्चन भन्दा पनि गति पाउनेछन् भन्दा फरक नपर्ला।
पर्दैन, त्यही हो, त्यही गतिमा हामी काम गरिरहेका छौँ।
हजुर हजुर,
हामीले चाहिँ अफिस टाइम मात्र भनिरहेका छैनौँ, किनभने अघि मेयर साहबले भन्नुभएको छ हाम्रो जनशक्ति व्यवस्थापन छैन, कर्मचारीहरूको एकदमै हामीसँग कमी छ। तोकिएको दरबन्दी तेरी सङ्घीय सरकारले हाम्रो लागि तोकिएका दरबन्दी तेरी अन्तर्गत केवल 4-5 जना मात्रै कर्मचारीहरू हामी छौँ। हाम्रो 29 जना भनौँ विभिन्न पद नामका कर्मचारीहरू 29 जना हुनुपर्ने भनेको छ। लेखा कर्मचारी छैन हामीसँग, प्राविधिकहरू चाहिँ दक्ष भनौँ न एक खालको ट्रेन्ड नभएको अवस्था छ। त्यस्तै अन्य सेक्टरका कर्मचारीहरू नहुँदाखेरि समस्या भएको हो। तर अब हामीले त्यो समस्या छ भन्दैमा पछि पर्नु हुँदैन। हामीले त्यही काम चलाउनुको लागि नगरपालिकाकै आफ्नै स्रोतबाट आफैले चाहिँ भर्ना गरेर, त्यो पनि आवश्यक प्राविधिक प्रकृतिका पदहरूलाई भर्ना गरेर उहाँहरूबाट हामीले काम लिइरहेका छौँ।
चाहिँ तपाईँहरूले पनि योजना बनाउनु भएको होला, के छ अवस्था, कसरी अगाडि बढ्ने, तपाईँ आइसकेपछि चाहिँ के गर्नु भएको छ?
अब हामीले पक्कै पनि योजना बिना त काम सम्भव हुँदैन। योजनाबद्ध कामले चाहिँ प्रतिफल राम्रो दिन्छ र हाम्रो नगरसभाबाट जुन चाहिँ यो नीति, योजना, बजेट, कार्यक्रमहरू चाहिँ जुन स्वीकृत भएका छन् तिनलाई चाहिँ नि तदनुरूप कार्यान्वयनमा लानेछौँ र त्यसको लागि हामीले सबभन्दा पहिले सुशासन चाहिन्छ। हामीलाई चाहिँ असल शासन।
तपाईँ कानुनको एउटा प्रतिनिधि भनौँ, तपाईँ त्यहाँको सम्बन्धित मान्छे भएको हिसाबले पनि म एउटा कुरा तपाईँमा राख्न चाहन्छु। जुन पछिल्लो समय हाम्रो मेयर साहबले भन्नुभयो, पछिल्लो समय यहाँका व्यक्तिहरूले विभिन्न कुराहरू हसुवाको भरमा लेखिदिन्छन्, विभिन्न कुराहरू पारदर्शी ट्रान्सपेरेन्सीका कुराहरू आउँदैनन्, उनीहरूले बुझ्दैनन्, स्थलगत के हो भनेर बुझ्दैनन्, हसुवाको भरमा एउटा रुममा बसेको आधारमा समाचारहरू सम्प्रेषण गरेर एउटा मान्छेको विभिन्न आचरणमा एउटा दाग लाग्ने कुराहरू गरिरहेका छन्। यसलाई चाहिँ पछिल्लो समय तपाईँहरूले आइसकेपछि कसरी व्यवस्थापन गर्दै अगाडि बढ्ने कुराहरू गरिराख्नु भएको छ, के छ यो?
यसमा पक्कै पनि सुशासनलाई कायम गर्नको लागि अघि नगर प्रमुखज्यूबाट भएका कुराहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ र जथाभावी चाहिँ नि एउटा भनौँ आकलनको भरमा कुनै पनि अभिव्यक्ति नदिइकन सत्य तथ्य के हो त्यसको वस्तुस्थितिलाई बुझेर मात्रै अभिव्यक्ति दिँदा राम्रो हुन्छ। त्यसको लागि हामीले चाहिँ हाम्रो नगरपालिकाभित्रका कर्मचारीहरूलाई व्यवस्थित गर्नको लागि, कर्मचारीहरूको भनौँ नियमितताको लागि, उहाँहरूको लागि ई हाजिरी भनौँ कर्मचारीलाई विद्युतीय हाजिरीको हामीले व्यवस्था गरेका छौँ, गर्नुपर्छ भनेको छ, गरिसकेका छ। अनि नागरिक बडापत्र हामीले कायम गरेका छौँ, खडा गरेका छौँ। नागरिक बडापत्रले नागरिकले के के सूचना, के के सेवा पाउँदैछ हाम्रो कार्यालयबाट, कति समय लाग्छ, कति चार्ज लाग्छ, के हुन्छ, कस्तो जिम्मेवार व्यक्ति को हो आदि इत्यादि भनेर त्यहाँ चाहिँ प्रश्न लेखिएको छ। हाम्रो शैल्यशिखर नगरपालिकाको कार्यालय र 9वटै वडा कार्यालयहरूमा पनि नागरिक बडापत्रको व्यवस्था गरिएको छ। अनि हामीसँग सूचना प्रवाह गर्नको लागि सूचना अधिकारीको व्यवस्था गरिएको छ। सूचना अधिकारीबाट सत्य तथ्य र आधिकारिक सूचना उहाँहरूले लिइदिनु भयो भने आम नागरिकहरूले चाहिँ लाभ लिन सक्छन्। त्यस्तै गुनासो सुन्ने अधिकारी पनि हामीले व्यवस्था गरेका छौँ, गुनासो सुन्ने अधिकारी पनि हामीले राखेका छौँ र गुनासो पेटिकाको व्यवस्था छ। हामीले कसैको गुनासो केही छ भने गुनासो पेटिका लिखित गुनासो राख्न सक्नुहुन्छ।
पेटिका लगेर आफ्नो गुनासो त्यहाँ राख्न सक्नुहुन्छ।
र त्यसपछि विभिन्न विषयमा सम्पर्क व्यक्ति भनेको फोकल पोइन्टहरू हामीले जस्तै कृषि छ, स्वास्थ्य छ, शिक्षा छ, भनौँ न सूचना प्रविधि छ आदि इत्यादिको लागि हामीले फोकल पोइन्टहरूको पनि व्यवस्था गरेका छौँ, गर्नुपर्छ। यो हामी निरन्तर लागिरहेका छौँ। अर्को नगर प्रोफाइल बनाएको छ, हाम्रो नगरको अवस्था के हो भनेर त्यसको चाहिँ जानकारी सबैलाई आम नागरिकहरूले थाहा पाउनु भनेर नगर प्रोफाइल हाम्रो निर्माण भएको छ। त्यसबाट पनि हाम्रो जानकारी थाहा हुन्छ। क्षेत्रमा भेटनेरीको क्षेत्रमा जुन नगर प्रमुखज्यूले प्रकाश पार्नु भएको छ तिनै कुराहरू नै हुन्। र अन्य चाहिँ हामीले भोलि गर्ने कुरा भनेको चाहिँ अब भविष्यमा गर्नुपर्ने कुरा पनि छन् केही। कर्मचारी पूर्ति गर्नको लागि सङ्घीय सरकारले हामीलाई कर्मचारीको एउटा दरबन्दी यति हो तपाईँको भनेर चाहिँ मात्र दिनुभयो र उसले चाहिँ छिटो पदपूर्ति पनि गरिसक्नु भएको छैन र उसले दिएको त्यो सङ्ख्या मात्रै पनि हाम्रो लागि पर्याप्त नभएको अवस्थामा हाम्रो नगरसभा नगर कार्यपालिकाबाट तुरुन्तै एउटा कर्मचारीहरू व्यवस्थापन गर्नुको लागि सङ्गठन तथा व्यवस्थापन सर्वे भन्ने छ, ONM survey भन्छ जसलाई अङ्ग्रेजीमा, र त्यो सर्वे तुरुन्तै गरेर हामीले जुन भर्ना गरेका थियौँ, अघि नगर प्रमुखजीले पनि भन्नुभएको छ, नगर प्रमुखले रातारात कर्मचारी भर्ना गर्यो भनेर, त्यो कदापि त्यो सत्य होइन, त्यो एकदमै त्रुटिपूर्ण छ। त्यो
यो तपाईँ प्रशासकीय अधिकृत भइसकेपछि यहाँ आइसकेपछि त्यो चाहिँ तपाईँले महसुस गर्नुभयो, त्यो चाहिँ एकदम गलत रहेछ जो चाहिँ।
एकदम हामीसँग रेकर्ड छ, हामीसँग रेकर्ड छ, अभिलेख छ।
हजुर
र कर्मचारी भर्ना हुँदाखेरि कर्मचारी भर्ना गर्ने जुन विधि हुन्छन्, प्रक्रिया हुन्छन्, कार्यविधि छन्, सूचना छ, त्यसका अभिलेखहरू छन् र त्यसले चाहिँ नि जुन न्यूनतम मापदण्ड पुरा गर्नुपर्ने लोकसेवाको हाम्रो सिस्टम छ, त्यही सिस्टममा हामीले कर्मचारी भर्ना गरेका छौँ र योग्य मान्छे फारम भर्नेहरूमध्येका योग्य मान्छेलाई भर्ना गरेर हामीले काममा लगाएका छौँ। त्यसमा पनि अझ हामीले न्यूनतम तलब दिएर राखेका छौँ। आदरणीय अभिभावक के अरे हाम्रो श्रोताहरूलाई, दर्शकहरूलाई के जानकारी होस् भने हामीले राखेका कर्मचारीहरूले नेपाल सरकारले तोकेको दरबन्दी अनुसारको तलब मानमा छैनन्। उहाँहरूलाई न्यूनतम तलब 2/3 भन्दा पनि कम तलब दिएर हामी चाहिँ उहाँलाई काममा लगाएका छौँ र एउटा सानो तलबमा पनि काम गराउन हामी चाहिँ बाध्य भए पनि उहाँहरूबाट सेवा लिएका छौँ। दुर्गम बस्तीहरूमा चाहिँ स्वास्थ्यको सेवा छ, शिक्षाको सेवा छ, कृषि भेटनेरीतिर पनि हामीले सेवा पाइरहेका छौँ। र अन्य चाहिँ अघि मेयर साहबले भनेअनुसारको कृषि तथा पर्यटन क्षेत्रमा हामीले लागिरहेका छौँ। पर्यटन क्षेत्रको लागि यो हाम्रो एउटा महत्त्वपूर्ण स्थल हो। यो हाम्रो शैल्य मल्लिकार्जुन देशकै सातौँ तीर्थस्थल यहीँ छ। अनि हाम्रो चाहिँ गोकुलेश्वरको तीर्थस्थल भनौँ न जगतपुरी धाम, त्यस्तै हाम्रो मन्तोली मन्दिर भनेको छ। र हाम्रो अब आर्टिफिसियल भए पनि हाम्रो के अरे हाम्रो हाइड्रो पावरहरू छन्, त्यो हाइड्रो पावर हेर्न चमेली हाइड्रो पावर, अपी हाइड्रो पावर पनि हाम्रै नगरपालिकामा भएको हुनाले त्यसलाई पनि हेर्न विभिन्न मानिसहरू आउने गरेको हुनाले पर्यटनको पनि एकदम सम्भावना छ। त्यसको लागि हामी लागिरहेका छौँ। र अर्को गोकुलेश्वर एयरपोर्ट सञ्चालनको लागि चाहिँ हामीले तुरुन्तै अब अघि पनि नगरेको होइन, पटक पटक गरिरहेको छ, फेरि पनि नगर कार्यपालिकाबाट केही निर्णयहरू गराएर त्यसलाई पुनः पर्यटन मन्त्रीज्यू समक्ष तपाईँ हस्ते नै पुग्ने गरी हामी पठाउने उसमा योजनामा छौँ।
हजुर, यो कुरा जुन हामी शैल्यशिखर नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष रामधनी विष्टज्यू पनि समय संजोगले हामीसँगै भेट भएको छ र उहाँ पनि यहीँ हुनुहुन्छ। र समग्र रूपमा शैल्यशिखर नगरपालिकाको वार्ड नम्बर 9 को लागि विकासमा के कुराहरू भइरहेको छ, के बाधा अडचन छन् र त्यहाँ के गरिराख्नु भएको छ उहाँ निर्वाचित भइसकेपछि भन्ने कुराहरू म उहाँसँग बुझ्न गइरहेको छु। म सर्वप्रथम उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर, के छ पछिल्लो अवस्था 9 नम्बर वडाको, के छ विकासदेखि लिएर पूर्वाधारका कुराहरू के गरिराख्नु भएको छ, के छ बाधा अडचनदेखि लिएर के छ अवस्था?
अहिले त्यस्तो बाधा अडचन छैन। हाम्रो शैल्यशिखर नगरपालिकाको 9 नम्बर वडा भनेको सदरमुकामको वडा पनि हो। हाम्रो नगरले पनि त्यहाँको विकासको लागि हेरेकै छ। प्राविधिक शिक्षालय छ, बहुमुखी क्याम्पस छ, त्यहाँ हाम्रो अस्पताल छ, विभिन्न त्यो भएको हुनाले त्यति हामीलाई समस्या छैन। रोडहरू, ग्रामीण रोडहरू पनि हाम्रो चलिराखेका छन्। खानेपानी एक दुई ठाउँमा समस्या थियो, त्यो पनि हाम्रो क्रमागतका योजनाहरू यसपालि सिद्धिने अवस्थामा।
त्यहाँको स्थानीयहरूको तपाईँ निर्वाचित भइसकेपछि जनगुनासोहरू कतिको समेट्न सफल हुनुभएको छ, कतिको उनीहरूको जनगुनासोलाई समेटेर त्यहाँको विकासमा कामहरू, विकासका कार्यहरू अगाडि बढाइराख्नु भएको छ, के छ त्यो अवस्था, पछिल्लो जानकारी तपाईँसँग के छ?
त्यस्तो केही पनि छैन। जुन ठाउँमा आवश्यकता हो त्यो ठाउँमा खानेपानी, बिजुली विभिन्न भनौँ त्यो चलिराखेकै छ। अवस्था केही छैन त्यस्तो। गाउँलेहरूको केही मप्रति यो भएन सो भएन भन्ने त्यो केही पनि आएन।
समग्र रूपमा हामीले यसरी बुझ्दा हुन्छ, 9 नम्बर वडामा त्यस्तो खासै कसैले विमति पनि जनाएका छैनन् र समग्र रूपमा राम्रै तरिकाले कामहरू अगाडि बढिरहेको छ। केही त्यस्तो जस्तै अहिले हाम्रो मेयर साहब पनि हामीसँगै हुनुहुन्छ, त्यसै गरी प्रशासकीय अधिकृत साहब पनि हामीसँगै हुनुहुन्छ, त्यस्तो 9 नम्बर वडाको लागि उहाँहरूले विशेष उहाँहरूबाट गरिदिनु पर्ने अथवा उहाँहरूकोबाट गराउनु पर्ने केही कामहरू त्यस्ता छन्?
त्यस्ता काम भयो भने उहाँले गरिराख्नु नै भएको छ। अब अहिले छैन के त्यस्तो आएपछि म पनि त्यो त्यसै नगरपालिकाको बडी हुँ, त्यहाँ गएर मेयर
जे होस् तपाईँ नजिक भएको आधारले पनि उहाँहरू त्यो काम गरिदिनुहुन्छ, त्यस कामको लागि उहाँहरू पछाडि हट्नुहुन्न भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ।
एकदम विश्वस्त छौँ। उहाँले जसरी पनि गर्नुहुन्छ। अब जम्मै पूर्ति गर्न सक्ने त कोही भगवान् आए पनि गर्न सक्दैन।
हजुर, आधारभूत आवश्यकताहरू त्यहाँ के कुराहरू गर्नुपर्छ भन्नेमा चाहिँ उहाँ गर्नुहुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ।
आवश्यक हो एकदम गर्नुहुन्छ भन्ने म एकदम विश्वस्त छु।